नेपाल प्रहरीले त्यति सजिलो दाइलाई पक्रेको होइन।
ए त्यसो भए दुर्गा प्रसाईले आफै प्रहरी समक्ष
एकदमै हो, एकदमै। चैत 15 गतिको आन्दोलनमा चाहिँ दुर्गा दाईको केही पनि गल्ती थिएन।
ए त्यसमा दुर्गा प्रसाई चोखो छन्।
त्यो दाईको गल्ती नै चोखो छ एकदम। किन गल्ती छैन भने दुर्गा प्रसाई दाईले आगो लगाएर मान्छे मारेको त होइन नि त्यो सुरेश भाइलाई त, पत्रकारलाई त दुर्गा दाईले मारेको होइन नि त। प्रहरीमाथि गाडी चढायो भनेको छ, कुन चाहिँ प्रहरी मरेको त? कुन चाहिँ नेपाल प्रहरी कुन चाहिँको एउटा पनि निधन भएको छ त त्यहाँनिर? लठीचार्ज गरेको होइन उहाँले हामीलाई ग्यास फालेको होइन। हाम्रो त आफ्नै तरिकाले हामीले आन्दोलन गरिरहेको थियो। हामीलाई त एकचोटि ग्यास फाल्यो, हामी माथि गोली चलायो। के त अब बाटोमा इन्काउन्टर गरेर मारिदिने पो हो कि?
कुरा आइरहेछ।
किन मदन भण्डारी मारेको देश हो यो, राजा मारेको देश हो, ऊ छैन भोलि छैन, एकदमै छैन।
दुर्गा प्रसाईलाई पनि सुरक्षा खतरा छ।
किनकि त्यतिखेर दाइलाई नै मार्ने प्लानिङ थियो होइन, दाइलाई नै गोली हान्ने चलाउने प्लानिङ थियो।
यो त्यो दिन दुर्गा प्रसाई बाल बाल बाँचे।
त्यो 15 गते त्यो दिन छ नि, त्यो बाँचेकै हो दाइ। अब चाहिँ दुर्गा दाईको लागि हामी लड्नुपर्छ है। नेपाल प्रहरीहरू पनि डराएको छ नि त दुर्गा दाइ देखेर। नेपाल सरकारको मुटु नि ढकढक भइगइसक्यो।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हामीसँग चर्चित व्यक्तित्व शर्मिला वाइबा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सबैजनालाई।
हजुर, अब तपाईँ पनि गत चैत्र 15 गतेको आन्दोलनमा सहभागी हुनुभएको थियो।
हजुर
त्यसको मेन कमान्डर चाहिँ दुर्गा प्रसाई यति बेला पक्राउ परेका छन्, अर्थात् झापाबाट उनलाई प्रहरीले काठमाडौँ ल्याउँदैछ।
हजुर हजुर। उहाँलाई पक्रेको चाहिँ होइन, उहाँ आफूले आत्मसम्मान गरेको हो। त उहाँले एकभन्दा हिजो अस्ति भर्खर एउटा भिडियोमा पनि बोल्नुभएको थियो, म आफै नै प्रहरीलाई सहयोग गर्नेछु, म चाहिँ भागेको छैन, म कहीँ भागेको छैन, म जहाँ छु म एकदम ठिक छु, सबैजनालाई मैले सम्झिरहेको छु भनेर दाइले एउटा सन्देश पनि गर्नुभएको थियो।
हजुर,
र नेपाल प्रहरीले त्यति सजिलो दाइलाई पक्रेको होइन भारतबाट।
ए त्यसो भए दुर्गा प्रसाईले आफै प्रहरी समक्ष
एकदमै हो, एकदमै। किन हो भने नत्र भए यत्रो 15 गतेसम्म प्रहरी के हेरिरहेको थियो त? नेपाल प्रहरीले हो किन भन्नुहोस् त? यत्रो नेपाल प्रहरीले चाहेको भए, यो सरकारले चाहेको भए त उतिनैखेर पक्रिनु सक्थ्यो नि त। अब मलाई यहाँ कहाँनिर डर लागेको छ भने अहिले जनताहरू हामीहरू एकजुट हुनुपर्छ। अब जति पनि हाम्रो दुर्गा दाईको अभियानमा जोडिनु भएको जति पनि आमा बुवा, जति पनि दाजुभाइहरू हुनुहुन्छ, अब चाहिँ डर छ है, अब दाइलाई मारिदिने हो किन, न दाइलाई बाटोमा ल्याउँदा ल्याउँदा दाइलाई गोली पो हानिदिने हो किन? त्यो कारणले गर्दाखेरि चाहिँ यतिखेर चाहिँ हामी अब एकजुट हुनुपर्ने समय आइसक्यो। त्यो कारणले गर्दा आज दुर्गा प्रसाई जस्तो हजारौँ मान्छेलाई लगेर जेलमा थुनेको छ, किनकि हाम्रै मान्छेलाई मात्र 140जना मान्छेलाई लगेर थुन्नु भएको छ नेपाल सरकारले, लगायत मलाई पनि खोजिरहेको छ भन्ने कुरा आएको छ नेपाल अहिले, जुन अहिले सामाजिक सञ्जालमा अहिले मैले देख्दाखेरि पनि शर्मिलालाई पनि नेपाल प्रहरीले खोजिरहेको छ। ठिक छ, अब म तपाईँहरूलाई के भन्छु भने हिजोको त्यो दिनको आन्दोलनमा, चैत 15 गतिको आन्दोलनमा चाहिँ दुर्गा दाईको केही पनि गल्ती थिएन।
ए त्यसमा दुर्गा प्रसाई चोखो छन्।
त्यो दाईको गल्ती नै चोखो छ एकदम। किन गल्ती छैन भने दुर्गा प्रसाई दाईले आगो लगाएर मान्छे मारेको त होइन नि त्यो सुरेश भाइलाई त, पत्रकारलाई त दुर्गा दाईले मारेको होइन नि त, हो त होइन नि त। त्यहाँबाट ग्यास फालेपछि त दुर्गा दाईले त अब आफ्नो सुरक्षित त गर्नु पर्यो। प्रहरीमाथि गाडी चढायो भनेको छ, कुन चाहिँ प्रहरी मरेको त? कुन चाहिँ नेपाल प्रहरी कुन चाहिँको एउटा पनि निधन भएको छ त त्यहाँनिर? लठीचार्ज गरेको होइन उहाँले हामीलाई ग्यास फालेको होइन। हाम्रो त आफ्नै तरिकाले हामीले आन्दोलन गरिरहेको थियो। हामीलाई त एकचोटि ग्यास फाल्यो, हामी माथि गोली चलायो होइन बाटोमा।
होइन, नेपाल सरकारले भनेको छ कि प्रहरीले भनेको छ हामीले स्टेजमा कुनै पनि अश्रु ग्यास हानेको छैन भनेको छ।
किन होइन? तब कस्तो प्रमाण देख्नु भयो भने त्यहाँ त्यत्रो स्टेटमा असुर ग्यास फालेर हामी बोल्न सकेको थिएन, हामी सबै घोप्टो पारेर यसरी बसिरहेको थियो, हामीलाई थाहा हुँदैन भनेको ग्यास। त्यहाँ हामी पुग्ने बित्तिकै जस्तो भक्तपुरबाट दाईहरू आउँदै हुनुहुन्थ्यो, हामी सामाकोशीबाट एयरपोर्ट हुँदै चाबेल हुँदै हामी आउँदाखेरि अब जम चाहिँ अब मान्छेको मास धेरै हुने भयो भने चाहिँ हामीलाई अश्रु ग्यासहरू फालेको हो नि त, फालेको हो नि त। त्यो त नेपाल सरकारले किन झुट बोलेको? एउटा प्रवक्ता जस्तो एउटा नेपालको चिफ साहब भन्नुहुन्छ, आइजिपी साहब भन्नुहुन्छ, उहाँले जस्तो मान्छेले झुट बोल्न पाइन्छ? गोली हानेको होइन, गोली नहानेको भए त्यो भाइहरू किन मऱ्यो? त्यो भाइहरू किन अहिले ऊ भइरहेको छ, अहिले बितिरहेको छ भाइहरू? अनि हामीलाई
होइन, दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले त्यहाँ भिडलाई चाहिँ अराजकता फैलाए।
होइन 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 होइन, त्यो एकदम गलत हो। अहिले यो जे पनि बोल्नु पाइन्छ, अहिले हामी एकदमै तल परेको छ, अहिले घरहरू जलेको छ, मान्छेहरूको निधन भएको छ, अहिले हरेक कुराहरू चाहिँ हामी माथि नै आएको छ। त्यो कारणले गर्दा म के भन्छु भने त्यसमा न दुर्गा दाईको दोष थियो, न हाम्रो दोष थियो, न कुनै पनि जनताहरूको दोष थियो। हामीलाई एउटा फसाउने एउटा षड्यन्त्र मात्रै भएको थियो। म तपाईँहरूलाई यसरी नै बताउँछु। ठिक छ, आज दुर्गा दाईलाई सायद मलाई लाग्छ होइन, सबैजना झापामा भएको जति पनि हुनुहुन्छ दिदी बहिनी दाजुभाइहरू सबैजना एकजुट भइदिनु होला। दुर्गा दाई एकदम आवश्यक।
ए उहाँलाई चाहिँ काठमाडौँ ल्याइँदैछ भन्ने कुरा आइरहेछ।
के त अब बाटोमा इन्काउन्टर गरेर मारिदिने पो हो कि? किन मदन भण्डारी मारेको देश हो यो, राजा मारेको देश हो, यसमा कुनै पनि ऊ छैन, भोलि छैन, एकदमै छैन।
ए दुर्गा प्रसाईलाई पनि सुरक्षा खतरा छ।
किनकि त्यतिखेर दाइलाई नै मार्ने प्लानिङ थियो होइन, दाइलाई नै गोली हान्ने चलाउने प्लानिङ थियो।
यो त्यो दिन दुर्गा प्रसाई बाल बाल बाँचे।
त्यो 15 गते त्यो दिन छ नि त्यो बाँचेकै हो दाइ। एउटा क्यान्सर पीडित एउटा देशको लागि के गर्छु भनेर हिँडेको मान्छेलाई चाहिँ आज यो अवस्थामा पुऱ्याउनु भनेको त राम्रो कुरा होइन नि त, राम्रो होइन नि त। आज त दुर्गा दाईलाई मार्ला, भोलि हामीलाई मार्ला, भोलि अरू जनतालाई मार्ला। के यो देश केपी ओलीले मात्रै चलाउने हो त? यो देश के केपी ओलीको मात्रै बाउ हो त? होइन नि त। यो केपी ओलीको मात्रै राज्य त होइन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ यो बेला चाहिँ एकजुट भएन भने अब चाहिँ हामीले तपाईँहरूको लागि केही पनि गर्न नसक्ने अवस्था पनि भइसक्यो होइन। त्यो कारणले गर्दाखेरि अहिले दुर्गा दाई बाटोमा आउँदै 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 क्रममा दाईलाई सायद त्यहाँनिर मार्देला, सुसाइड के के भन्देला, भोलि जे पनि भन्छ। यो सतीले सरापेको देश हो, यहाँ मदन भण्डारी जस्तो मान्छेहरू राजा मारेको जस्तो देश हो हाम्रो नेपाल। त्यो कारणले गर्दाखेरि चाहिँ झापामा भएको सबैजना आम जनताहरूलाई म चाहिँ एकदमै बिन्ती गर्न चाहन्छु, अहिले दुर्गा दाईलाई लिएर आउने क्रम भइरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यहाँनिर चाहिँ ठुलो आन्दोलन गरिदिनुहोस् होला कि, ठुलो गरिदिनु
हजुर, अहिले चाहिँ मेची पुलमा भिड बढेपछि दुर्गा प्रसाईलाई अर्कै रुटबाट ल्याइने कुरा आएको छ कि भर्खरै।
हो, त्यसरी नै गरिदिनु होला होइन, त्यसरी नै गरिदिनु होला। किनकि मलाई एकदमै टेन्सन भइसक्यो। अब चाहिँ हामीलाई एकदमै हिजो पनि समात्यो भनेर अब जुन खालको मिडियाहरूले सामाजिक सञ्जालमा ठुल्ठुलो अनलाइन खबर रातो पार्टीदेखि दुनियाँले मिडियाले हालेपछि चाहिँ, तर मैले चाहिँ पत्याएको थिएन पनि है। अब दाइ होइन होला, म यो भन्दा हुनुहुन्थ्यो एक दिन अगाडि चाहिँ म बोलेको थियो दाइसँग, त्यो पनि उहाँकै बडीगार्डको उसबाट बोलेको थिएँ म।
ए, तपाईँसँग सम्पर्कमा हुनुहुन्थ्यो दुर्गा प्रसाई?
मलाई के लाग्छ भने अहिले चाहिँ एकदमै टेन्सन छ। हेर्नुहोस्, तपाईँहरूलाई म के भन्छु भने दुर्गा प्रसादलाई नमार्ला भन्ने छैन, त्यही भएर हामी सबैजना एकजुट हुन्। अब हामी गोली खान पनि हामी रेडी हुनुपर्छ। अब चाहिँ दुर्गा दाईको लागि हामी लड्नुपर्छ है भनेर चाहिँ म त्यो भन्छु तपाईँहरूलाई। सबैजना आइदिनु होला, सपोर्ट गरिदिनु होला भनेर म एकदम आग्रह गर्न चाहन्छु।
उहाँलाई चाहिँ अब विमानस्थलबाट काठमाडौँ ल्याइँदैछ भन्ने कुरा आइरहेको छ समाचारमा पनि।
अब थाहा भयो नि त, नेपाल प्रहरीहरू पनि डराएको छ नि त दुर्गा दाई देखेर। नेपाल सरकारको मुटु नि ढकढक भइगइसक्यो अब, किनकि दुर्गा प्रसादले यसरी ल्यायो भने यसको जनताहरू धेरै छ, यसलाई सपोर्ट गर्ने मान्छे छ, भोलि त्यहाँ जे पनि हुनसक्छ भनेर दुनियाँ गर्दा अब त ल्याउनु पऱ्यो, प्लेनबाटै ल्याउनु पऱ्यो नि त होइन, अब सबै ठाउँबाटै ल्याउनु पऱ्यो। त्यो कारणले म तपाईँहरूलाई के भन्छु भने सबैजना आम जनताहरू अहिले जति पनि देश विदेशमा सरेर बस्नुभएको छ सबैजना आउनु होला। दुर्गा दाईलाई सायद मार्छ पनि होला यिनीहरूले होइन, चौकीभित्र राखेर यिनीहरूले मार्छ पनि होला। त्यो कारणले गर्दाखेरि अब हामी सबैजनाले सपोर्ट गरिदिनु होला।
होइन, प्रहरीले त त्यहाँ सुरक्षा दिने हो नि त, त्यस्तो त हुँदैन नि।
सुरक्षित होइन, यो हाम्रो नेपाल प्रहरीले हामीलाई सुरक्षित दिनै सक्दैन, सिधै हो। म भन्न चाहन्छु अहिले केपी बा भएसम्ममा हामीले कुनै पनि सुरक्षित पाउँदैन, कुनै पनि हामी आम जनता भएर बाँच्न पनि पाउँदैन। हेर्नुहोस्, हामीलाई मारिन्छ यिनीहरूले। त्यो कारणले गर्दाखेरि दुर्गा प्रसाद मार्दैन भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यही भएर हामी एकजुट हौँ, एकजुट भएर समान भएर अगाडि आऊँ र हामी गोली खानु पऱ्यो भने गोली हान्नु साथी नेपाल सरकार, तपाईँले कति मार्नुहुन्छ केपी शर्मा ओली बाले, कति हामीलाई गोली ठोक्छ, हामी तयार छौँ। तर अहिले चाहिँ दुर्गा दाले एकदमै सुरक्षित छैन, म त्यो भन्छु।
तपाईँले एउटा अघि कुरा भन्नुभयो क्या, दुर्गा प्रसाईलाई अब पक्राउ गर्यो, शर्मिला वाइबालाई पनि अब टार्गेटमा राखिएको छ भन्नुभएको छ।
हो एकदमै, किनकि म त अब अस्तिदेखिबाट टार्गेटमा हो, नेपाल प्रहरीहरूले मलाई खोजिरहेको छ अरे भन्ने कुरा सुनेको थियो। चाह्यो भने मलाई पनि पक्रिन सक्छ नि त, किनकि ठिक छ पक्रेर किन यातना दिनु पर्यो, किन यातना दिएर हामीलाई तनाव दिनु पर्यो, बरु गोली नै हानिदिनु न कोही बा भन्न चाहन्छु कि म तपाईँलाई, तर म डराउँदिनँ। किनकि आज दुर्गा दाई पक्रियो, आज शर्मिला वाइबा अन्डरग्राउन्ड हुँदैन, किनकि दुर्गा दाईको लागि आन्दोलन थालिन्छ, फेरि दुर्गा दाईको लागि सडकमा उफ्रिन्छ। म चुप चाहिँ म बस्दै बस्दैन एउटा कुरा है।
आजबाटै सुरु हुन्छ आन्दोलन।
आजबाट होइन, आजदेखिबाट जुन आज जुन छ नि हाम्रो जुन झापाबाट ल्याइरहेको छ नि, झापाको जनताहरू उफ्रिसक्यो। अब हेर्नुहोस्, अबको दुर्गा दाईको जुन खालको अब समाजमा घटेको कुराहरू छ नि त्यो सबै कुराहरू बाहिर आउँछ कि दुर्गा दाईले अब ल्याउनुहुन्छ सबै कुराहरू होइन। दुर्गा दाईभित्र बसे पनि दुर्गा दाई मात्र एक्लो होइन, दुर्गा दाईको पछाडि त हजारजना मान्छे छ नि। दुर्गा दाई भनेको त हजारजनाको लागि जन्मेको दुर्गा हो नि त। त्यो कारणले देखियो होला नि त, जब एउटा गाडीले एउटा ऊ गर्दाखेरिको क्रममा त नेपाल सरकार थुरथुर काम छ भने अनि त्यो खालको हामी सबैजना एकजुट भयो भने के हुन्छ नेपाल सरकार भन्नु त तपाईँ आफै।
हजुर,
त्यो कारणले गर्दा म सबैलाई भन्छु, देश विदेशमा छरेर बस्नुभएको दाजुभाइ दिदीबहिनी र झापामा भएको जति पनि हाम्रो नेपालमा भएको 75 जिल्लामा जति पनि जना हुनुहुन्छ सबैजनाले सपोर्ट गरिदिनु होला। दुर्गा दाई नराम्रो मान्छे होइन। त्यो कारणले गर्दाखेरि ए शर्मिला वाइबा दुर्गाको पैसामा बिक्री भन, मैले अहिलेसम्म दाईको 1 रुपियाँ पैसा पनि मैले खाएको पनि छैन।
हो, तपाईँलाई त्यो आरोप लागिरहेछ है शर्मिलाजी।
त्यो आरोप पनि आएको छ, किनकि म जे कसम खान पनि म खान तयार छु, तर मैले त्यस्तो केही पनि गरेको छैन, मैले खाएको पनि छैन होइन। तपाईँहरूलाई म के भन्छु भने प्लिज दुर्गा दाईको लागि सपोर्ट गरिदिनु होला प्लिज। अब चाहिँ दुर्गा दाईलाई सायद मार्छ पनि होला होइन, यो नेपालभित्रभित्रै अब मार्छ पनि होला, भोलि इन्काउन्टर गरेर मार्देला, भोलि प्लेन पड्काएर मार्देला, अब प्लेनमा ल्याउने भन्ने कुरा छ, भोलि यसमा धेरै राजनीतिहरू छ।
होइन, दुर्गा प्रसाई त्यत्रो शक्तिशाली व्यक्ति हो र भने मार्न सक्ने त्यस्तो
त्यो कारणले त्यो शक्तिशाली व्यक्ति होइन, यस्तो हुन्छ। अब दाईले जुन गरेको अभियान त ठिक छ नि त, के गरे त गणतन्त्रले के गर्यो हेर्नुहोस् त, केपी बाले के गर्यो? उहाँको सरकार आउने बित्तिकै धेरै मान्छेलाई जेल हालेको छ। उहाँको सरकार प्रचण्डले अहिलेसम्म कतिलाई गाली गर्छ। प्रचण्ड जुन हाम्रो अहिले के माओवादीको प्रधानमन्त्री पूर्व मन्त्री हुनुहुन्छ नि पहिलाको, उहाँलाई कति गाली गर्छ।
अध्यक्ष हुनुहुन्छ।
उहाँको फोटोहरू पोस्टहरू डिलिट के अरे च्यातेर फाल्दाखेरि पनि उहाँले जहिले पनि जनतालाई दुःख दिनु भएन कि। तर केपी ओली शर्माले त यति धेरै दुःख दिनुभयो, यति धेरै दुःख दिनुभयो, यति दुर्गा दाईलाई के भयो भने नि जनताले बाँकी चाहिँ छोड्दैन के।
अब मर्ने बेला भयो बा, अब तपाईँले यो भिडियो हेर्नुहुन्छ होला सायद, ए मलाई यस्तो गाली गर्यो यसलाई समात भनेर तपाईँले आदेश पनि दिनुहुन्छ र मलाई समातेर मेरो फ्यामिलीलाई रुवाएर मलाई रुवाएर तपाईँले कति दिन तपाईँ बाँच्नुहुन्छ कि? गर्नुहोस् तपाईँहरू पनि मान्छे मारेरै आएको नेता हो, तपाईँहरूले चाहिँ कुनै राम्रो काम गरेर आएको मान्छे होइन, तपाईँहरूलाई पनि आरोपमाथि धेरै आरोपहरू छ कि। त्यो कारणले दुर्गा दाई एउटालाई समातेर तपाईँहरूले के पाउनुहुन्छ? के पाउनुहुन्छ तपाईँहरूले? पाउनुहुन्छ के? फोकडमा उसलाई नराम्रो बनाएर यस्तो उस्तो के दुर्गा प्रसाईले चोर्न लगाएको हो त? ऊ कतिसम्मको मनदारी मान्छेहरू रहेछ। त्यो मर्ने भाइको जुन एउटा पत्रकार भाइलाई 5 लाख अनि अर्को भाइलाई 5 लाख घोषणा पनि गरिसक्यो अभियानबाट, त्यो नेपाल सरकारले गर्नु सके त? सकेन नि त। 5 लाखको लाइफ होइन त्यो भाइको। हामीले त्यो दुर्गा दाइले 5 लाख दिएर उसको लाइफ फर्किनु त होइन, एउटा सान्त्वना त भयो नि, उसको पढाइ खर्च, उसको बालबच्चालाई सबै कुरा हेरिदिन्छु दुर्गा दाइले भनिरहनु भएको छ नि, त्यो भन्नु नै ठुलो कुरा हो। किन दुर्गा दाइले त मारेको होइन नि त, के मारेको हो त? होइन नि त, मारेको खै प्रमाण? घरमा दिनरात त्यो त नेपाल प्रहरीको गल्तीले गर्दा त्यो के अरे पत्रकारको निधन भएको हो नि त। अनि त्यो भाटभटेनी त नेपाल प्रहरीको कारणले गर्दाखेरि त्यो भाटभटेनी फोहोर के अरे तोडफोड भएको हो नि त। किनकि त्यहाँ सुरक्षित राम्रो भइदिएको भए तपाईँहरू हामी 4000 मान्छेलाई सम्हाल्न नसक्ने नेपाल प्रहरी के हो त यस्तो त? हेर्नु त ल, मान्छेलाई सम्हाल्न सक्नुभयो उहाँले, अनि के को लागि गृहमन्त्री गृहमन्त्री भन्नुहुन्छ? खै त 4000 मान्छे सम्हाल्न नसक्ने, जनतालाई दुःख दिने, जनतालाई मार्न आदेश दिने गृहमन्त्री रमेश लेखत होइन त? रमेश लेखत भन्ने होइन त अहिलेको गृहमन्त्री? उहाँले हामीलाई सम्हाल्न सकेन अनि हामी माथि खन्ने नि, त्यहाँ त नेपाल सरकारको गल्ती छ नि त। त्यहाँनिर नेपाल सरकारले किन ग्यास फालियो? हाम्रो त राम्रो तरिकाले हामीले त एउटा राम्रो तरिकाले आन्दोलन लगिरहेको थियो, हामी माथि किन प्रहार भयो त? कि सिधै गोली ठोकिदिएको भए हुन्थ्यो, त्यतिखेरै दुर्गा दाईलाई गोली ठोकिदिएको भए हुन्थ्यो, मलाई ठोकिदिएको भए हुन्थ्यो। उनीहरू समातेको जस्तो गर्छ, फेरि छोडिदिन्छ, पछि फरार भनिदिन्छ। त्यो खालको गतिविधिहरू चाहिँ राम्रो भएन कि। मान्छे सम्हाल्न के को लागि गृहमन्त्री बसिरहेको कि फोकडमा, के को लागि प्रधानमन्त्री बसिरहेको त? पुलिस खटाउन नसक्नेले किन त्यति धेरै उ गरिरहेको? अब म के भन्छु नि, म आग्रह के गर्न चाहन्छु नेपाल प्रहरीहरूलाई पनि, हेर्नुहोस् तपाईँहरूकै लागि हामी लडेको हो, तपाईँहरू यस्तो यस्तो खालको सरकारी जागिर खाएर चाहिँ तपाईँहरू पाप गरिरहनु भएको छ, तपाईँहरूले हामीमाथि लट्ठीचार्ज गर्नुभएको छ, तपाईँहरूले हामीमाथि कुटपिट गर्नुभएको छ। भोलि यो कुटपिट तपाईँको आफ्नो फ्यामिली, आफ्नो छोराछोरीले भोलि भोग्नुपर्छ, किनकि पुलिस पनि ठुलो मान्छे त होइन नि त, हामी जस्तै एउटा आम जनता हो नि त।
तपाईँलाई पनि कुटपिट गरियो है शर्मिलाजी?
होइन, कुटपिट त मलाई गर्यो ठिक छ होइन, अब त्यो झगडाको बेलामा प्रहरीले तान्दाखेरि यता तान्दाखेरि कुटपिट भयो होला आफ्नो ठाउँमा छ, तर मलाई के लाग्छ भने नेपाल प्रहरी पनि हामी जस्तै हो नि त, जनता हो नि त, तर उनीहरूसँग एउटा मानव त भनिरहेनछ कि। त्यत्रो नेपाल प्रहरीले एकजुट भएर कुट्दाखेरि पनि म कति सहेर बसेँ होला कि, मलाई कति दुखी होला, मलाई कति पीडा भयो होला, तर मैले भने त, मैले भनेन नि त। आज त दुर्गा दाईलाई खुल्याम तरिकाले गोली हानेर मारिदियो भने त्यसको जिम्मा कसले लिने, कसले लिने? के त मार्छ भनेर मार्दैन भने ठेगान छैन यो नेपाल सरकारको। यो नेपाल सरकार धेरै डेन्जर हो। यिनीहरू भनेको चाहिँ उनीहरूले गरेको अपराध यिनीहरूको अपराध होइन, यिनीहरूले गरेको बलात्कार यिनीहरूले गरेको बलात्कार होइन, यिनीहरूले गरेको हत्याकाण्ड यिनीहरूको हत्याकाण्ड केही लाग्दैन। हामीले यहाँ बोल्दैमा हामीलाई जेल पठाइदिन्छ, हामीलाई यहाँ थुनिन्छ, हामीलाई यहाँ यातना दिइदिन्छ। अब के त दुर्गा दाईलाई पनि प्लेनबाट झारिदिने हो किन होइन, गोली हानिदिने हो कि के छ? केही छ त? केही छ त हाम्रो भन्नु जिन्दगी लाइफ केही छ त? दुर्गा दाईले त गराएको त होइन नि त। सबै हामीलाई बदनाम गर्नको लागि, हाम्रो बदनाम गर्नको लागि चाहिँ हामीलाई जुन तरिकाको हामीलाई प्रहार भयो नि, हामीले त सहेकै हो त। आज दुर्गा दाईलाई पक्रिँदै ल्याउँदाखेरि कति आमाहरूको आँखाबाट आँसु आयो होला, कतिजना दिदीबहिनीहरूको आँखाबाट आँसु आयो होला। दुर्गा दाई उसको फ्यामिलीको लागि बनेको दुर्गा दाई होइन कि हाम्रो लागि बनेको दुर्गा दाई हो। हामीले नै दुर्गा दाई भनेर बनाएको मान्छे हो। त्यो कारणले गर्दा कति मान्छे खुसी भएको छ। हिजो भर्खरै मैले पक्रेको छैन भने मैले इशारा लेखेर हाल्ने बित्तिकै अहिले कति मान्छेहरू चाहिँ ओहो दुर्गा दाई अपराधी हो, यो कति पाइक मान्छेहरूले उसलाई नराम्रो भन्नको छ कि, तर अपराधी त होइन नि त। कसैलाई अपराधी ठहराउनको लागि त अपराध गरेको हुनुपर्छ कि। दुर्गा प्रसाई दाईले मान्छे मारेको छैन, कुनै के
त्यसो भए दुर्गा प्रसाईलाई यो पक्राउ गर्नु कुनै आवश्यक छैन नि।
आवश्यक छैन। किन छैन भने दाइले गर्दा आन्दोलन हो, आन्दोलन हो। कुनै पनि नेताहरू जुनै पनि केपी बा शर्मा भयो, प्रचण्ड भयो, के अरे शेरबहादुर देउवा भयो, मान्छे नमारिकन आएको हो त यो नेताहरू, जेल नपरिकन आएको हो त यो नेताहरू? ल भन्नुहोस् त, मान्छे मारेर जेल परेर आएको नेताहरू त हो नि। 200-400 जना मान्छे हाम्रो आन्दोलनमा त जम्मा 2 जना मान्छे बित्नुभयो होइन, 2-4 जनालाई गोली लाग्यो। हामीले मारेको त होइन नि त, दुर्गा प्रसाईले मारेको त होइन नि त। दुर्गा प्रसाईले मार भनेर आदेश, उसको आफ्नो ज्यान बचाउनुको लागि त्यहाँ दोषी थियो। जुन नेपाल प्रहरीलाई त्यो गाडी चलायो दुनियाँ भनेर भनेको छ, त्यो केही पनि होइन। यदि सायद दुर्गा दाईले नेपाल प्रहरीमाथि गाडी चलाएको भए सायद नेपाल प्रहरी त्यहाँ कतिजना मरे त, कतिजनाको निधन भएर हाम्रो त्यो दुर्गा दाईको गाडीले खोइ छ त, अहिलेसम्म छैन नि त। यो खालको भ्रमहरू नछाडिदिनु होला भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि केपी बाले सायद यो भिडियो हेर्ला, हाम्रो भिडियो हेर्ला, हामीलाई चिन्छ होला पनि होइन। किनकि म के भन्छु भने यति साह्रो नगरिदिनु बा, तपाईँले पनि यति साह्रो मान्छेलाई यति साह्रो पनि नगरिदिनु। अब तपाईँको के हो, तपाईँ अब मर्ने बेला भयो, तपाईँले त अब पुण्य कमाउनुपर्छ, तपाईँले त अब जनता कमाउनुपर्छ, तपाईँले त अब मलामी कमाउनुपर्छ। तपाईँको भोलिको तपाईँको यो गतिविधिले गर्दाखेरि मान्छेलाई धेरैलाई ठेस पुगिसक्यो। त्यो कारणले गर्दा तपाईँले चाहिँ अब चाहिँ राम्रो कामहरू गरिदिनु होला। दुर्गा प्रसाद दाईलाई चाँडोभन्दा चाँडो रिहा गरिदिनु होला।
अहिले तपाईँकै हातमा छ, म त्यो भन्न चाहन्छु दाइलाई होइन।
हजुर। अब यो दुर्गा प्रसाई पक्राउ परिसकेपछि अबको यो आन्दोलन चाहिँ रोकिन्छ, अब सकिन्छ, अब राज संस्था कहिले नेपालमा फर्किँदैन भन्ने?
रोकिँदैन, रोकिँदैन, रोकिँदैन। र होइन होइन, राजसंस्था फर्कोस् नफर्कोस् र दुर्गा दाईलाई त जसरी पनि छुट्याएरै छाकिन्छ। राजसंस्था फर्कोस् नफर्कोस् त्यो हामीलाई मतलब छैन। त्यो राजसंस्थाको हामीले यो देशको लागि दुर्गा दाई इम्पोर्टेन्ट कुरा पनि हो र चाहिने कुरा पनि हो।
दुर्गा प्रसाई यो देशको लागि चाहिने व्यक्ति हो।
त्यो कारणले गर्दाखेरि राजसंस्था फर्कोस् नफर्कोस्, यो बेला पनि राजाले बोलेन भने चाहिँ अब हामी राजालाई सपोर्ट गर्नेवाला छैन। यो बेला पनि राजाले हाम्रो दुर्गा दाईलाई सपोर्ट गरेन, दुर्गा दाईको लागि बोलेन, दुर्गा दाईको लागि केही पनि गरेन भने चाहिँ अब हामीलाई यो राजसंस्था चाहिँदैन। म त्यो भन्नु
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाह दुर्गा प्रसाई पक्राउ परिसकेपछि बोल्नुपर्छ, उहाँ सडकमा आउनुपर्छ।
बोल्नुपर्छ, बोलेन, उसले बोलेन भने हामीलाई चाहिएन राजतन्त्र, हामीलाई चाहिएन ज्ञानेन्द्र, कुनै पनि केही पनि चाहिएन। मैले त झन् यो अध्ययन पनि गरेको थिएन, मैले त राजाले के गर्थ्यो देश चलाउँथ्यो त्यो पनि थाहा छैन। एउटा दुर्गा दाईको भनेको अभियानको लागि पनि मैले राजा चाहिन्छ भनेर मैले कुटेँ, म धेरै कुटे खाएँ, म धेरै थला बस्यो, मलाई मेरो शरीरमा अझ पनि चोटहरू कति छ, नेपाल प्रहरीको डन्ठा कति भेटेको छ मलाई मात्रै थाहा छ। त्यो कारणले गर्दाखेरि यदि दुर्गा दाई आज परेको छ, दुर्गा दाईको लागि राजा बोलेन भने हामीलाई राजतन्त्र चाहिँदैन, अब चाहिँदैन हामीलाई। त्योभन्दा त बरु केपी ओली नै ठिक छ नि, होइन त? केपी ओलीसँगै गयो भने त हामी बच्दो रहेछ त भन्ने कुरा अहिले त्यो कुरा त थाहा भयो नि हामीलाई। त्यही भएर अहिले आएर राजाले आएर दुर्गा दाईको लागि बोलेन भने हामीलाई राजा चाहिँदैन। अबदेखि हामी राजाको लागि बोलिँदैन, अबदेखि हामी राजाको लागि केही पनि गरिँदैन, म त्यो भन्छु तपाईँहरूलाई।
हजुर। अब अन्तिममा पनि छौँ, अन्तिममा
अन्तिममा म अघि पनि मैले तपाईँलाई भनिसकेँ, अन्तिममा मेरो सबैलाई मेरो आग्रह छ, अब एकजना दुर्गा दाई जस्तो मान्छे, एउटा खुङ्खार व्यक्ति, एउटा लिडर व्यक्ति, एउटा दुःखी पीडितको मनमा बस्न सफल भएको होइन। मान्छेले भन्नलाई त त्यो यस्तो हो उस्तो भन्छ, तर म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूले देख्नुभयो होला त्यो आन्दोलनमा मान्छे मारिएको छ, मरेको छ, त्यो हाम्रो कारणले होइन, त्यो दुर्गा दाईको कारणले होइन, त्यो आफै नै गोली हानेर नेपाल सरकारले गोली हानेर दुर्गा दाईलाई फसाएको हो, तपाईँलाई थाहा छ। गोली हाने नेपाल सरकारले नै गोली हानेर चाहिँ दुईजना मान्छेहरूलाई कोही कोहीलाई निधन गर्यो, कोही जलाएर मार्यो, त्यो के अरे दुर्गा दाईले होइन। त्यो म तपाईँलाई के भन्छु भने सबैजनाले आम जनताले सपोर्ट गरिदिनु होला। दुर्गा दाईको मनमा सबैले मलाई माया गर्नुहुन्छ, सबैजना एकजुट हुनुहुन्छ, मेरो लागि चाहिँ छन् भनेर चाहिँ दाईले धेरै सन्देश पनि पठाउनु भएको छ तपाईँहरूलाई। त्यो कारणले गर्दाखेरि आज दुर्गा दाई पक्रिँदै गर्दाखेरि आज ठेगान छैन नेपाल सरकारले के गर्नुहुन्छ, न बाटोतिरै मारिदिने हो कि न कतै लगेर थुनेर केही गरिदिने हो कि न। हिजो पक्रेको मान्छे पक्रेको छैन भनेर नेपाल प्रहरीले विज्ञप्ति निकाल्दा पनि हामीले पत्याएको थिएन। आज त आखिर त पक्रेको त रहेछ नि, तर पक्रेको त उहाँ नेपाल सरकारले पक्रेको होइन, आफै नै आत्मसन्धान गर्नुभएको दाइले। म 24 घन्टाभित्रमा म आत्मसन्धान गर्छु, म नेपाल प्रहरीलाई सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यो कारणले गर्दा नेपाल प्रहरीले पक्रेको होइन, यदि पक्रेको हो भने नेपाल प्रहरीले चैत 15 गतेको घटनादेखिबाट खोजिरहनु भएको थियो, त्यतिखेर पनि उहाँले पक्रिन सक्थ्यो। आज लगभग 29 गते भइसक्यो, नेपालको आज 29 गते भइसक्यो, चैत 29 गते भने थुप्रो दिन भयो। त्यो कारणले गर्दाखेरि चाहिँ दुर्गा प्रसाई त आत्मसम्मान गर्नुभएको, यो कसैले पक्रेको पनि होइन। त्यो कारणले गर्दा तपाईँहरू सबैजनाले चाहिँ एकजुट भएर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस्।